नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। यसपटक संसदका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहितका 7 दल सम्मिलित शक्तिशाली सरकारले ल्याउन लागेको नीति कार्यक्रममा विशेष चासो समेत थियो। उक्त चासो चिर्न सरकारले यसपटक राजनीतिक स्थिरतासँगै संविधान संशोधनदेखि वर्तमान संघीय लोकतन्त्रको रक्षाका लागि दृढतापूर्वक उभिने र शिथिल अर्थतन्त्र चलायमान बनाउने योजना र कार्यक्रम प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले सरकारले राजनीतिक स्थिरता, नीतिक स्थिरताको सुनिश्चितता र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न तथा नेपाली जनताको बलिदान, संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्वका उपलब्धिको रक्षा गर्न संविधान संशोधनदेखि गणतन्त्र विरुद्धका कदमलाई कडा प्रतिवाद गर्ने सम्मका नीति लिएको बताउनुभयो।
प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, संघर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न यो सरकार प्रतिबद्ध छ। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा संकल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ।
सरकारले यस वर्ष विकास निर्माणमा देखिएका कमजोरी सुधार्न ढाँचा परिवर्तन, विगतमा घोषणा गरिएका विकास निर्माणलाई पुनः प्राथमिकीकरण, स्रोत सुनिश्चितता गरी सम्भावना नभएका आयोजना स्थगन र खारेज, कर प्रणालीमा संरचनात्मक सुधार, आवश्यकताका आधारमा वैदेशिक सहायता वितरण, आवश्यक क्षेत्रमा मात्रै वैदेशिक लगानी परिचालन, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा व्यवस्थित गर्न कानून र कार्यविधि संशोधन तथा तर्जुमा, अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसार दक्ष जनशक्ति तयार गर्न राष्ट्रिय व्यवसाय प्रशिक्षण प्रतिष्ठानको भूमिका विस्तार गर्ने नीति लिएको छ। त्यस्तै फजुल खर्च रोक्न अनावश्यक सार्वजनिक संरचना खारेज गर्ने, त्यस्तै शिक्षामा देखिएको समस्या समाधान गर्न विद्यालय शिक्षा ऐन बनाउने, स्वास्थ्य क्षेत्रका सबै सहायता र सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने, सहकारीका साना बचतकर्ताको समस्या समाधान गर्न कोष स्थापना गर्ने, सहकारी तथ्याङ्क व्यवस्थापनलाई प्रभावकारी बनाउन विद्युतीय सूचना प्रणालीको मापदण्ड कायम गर्दै सहकारी सूचना प्रणालीको स्तरोन्नति गर्नेदेखि पेट्रोलियम गाडीमा युरो 6 लागू गर्ने सम्मको सरकारका योजना छन्। यस्तै राष्ट्रपति पौडेलले राष्ट्रिय हितको रक्षा गर्न अन्तर्राष्ट्रिय मान्यता अनुसार सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने सिद्धान्त पालना गर्दै सबै मित्र राष्ट्रसँग सम्बन्ध विस्तार गर्दै भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गरी समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न सरकारले नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय हितको रक्षा गर्न संयुक्त राष्ट्रसंघको बडापत्रको आधारमा सबैसँग मित्रता छैन कसैसँग शत्रुताको मान्यता अनुरूप सार्वभौमिक समानताका आधारमा सबै राष्ट्रसँग सम्बन्ध विस्तार गरिनेछ। छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध घनीभूत गरी पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गरिनेछ। आर्थिक कूटनीतिका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। सरकारी निकायहरूमा पारदर्शिता र जवाफदेहिता वृद्धि गर्न भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजना कार्यान्वयन गरिनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका निकायहरूको काम कारबाहीलाई पारदर्शी, व्यवस्थित र प्रविधि मैत्री बनाइनेछ। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को प्रस्तुत नीति तथा कार्यक्रमले संविधानमा उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन मार्फत समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्नेछ। यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सरकारले राष्ट्रिय सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताको नीति अवलम्बन गर्नेछ।
सरकारले ल्याएको उक्त नीति कार्यक्रममा विगतमा जस्तै यसपटक पनि तर्क वितर्क भने सुरु भएका छन्। मुलुकमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राजनीतिक स्थिरता दिने, शिथिल अर्थतन्त्र चलायमान बनाउने लगायतका योजनासहित बनेको वर्तमान शक्तिशाली सरकारले पनि जनअपेक्षा अनुसार नीति कार्यक्रम ल्याउन नसकेको विपक्षीसँगै सत्तारूढ सांसदहरूबाटै टिप्पणी सुरु भएको छ। पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेपाली कंग्रेसकै सांसद डाक्टर प्रकाश शरण महतले नीति तथा कार्यक्रममा अधिकांश कुराहरू आए पनि अझै पूर्ण नरहेको भन्दै अझै एक स्टेप अगाडि जान सकिने अवस्थामा पनि सरकार खुम्चिएको बताउनुभयो। यिनै नीति कार्यक्रम पनि कति कार्यान्वयन हुन्छन् भन्ने कुरा चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
धेरै कुरा आएको पनि छ, तर यो अझ साहसी किसिमबाट नचाहिने एजेन्सीहरू चाहिँ हटाउने कुरा गरिरहेको छ, त्यो राम्रो छ। तर चाहिँ व्यवहारमा त्यसलाई हामी कति चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कार्यान्वयनको बेलामा बजेटको बेलामा हामीले हेर्ने कुरा छ। त्यस हुनाले यसमा धेरै कुराहरू आएका पनि छन्, तर कतिपय कुरामा योभन्दा अझ एक स्टेप अगाडि चाहिँ बढ्न सकिन्छ।
यस्तै पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारले गन्तव्य र लक्ष्य नै स्पष्ट नरहेका योजना समावेश गरेको टिप्पणी गर्नुभयो। योजना र कार्यक्रम स्पष्ट उल्लेख नगर्दा बजेटमा पनि संसदलाई छलेर आफूखुसी योजना समेट्न खोजेको जस्तो देखिएको बताउँदै उहाँले नीति कार्यक्रममा नभएका कुरा पछि बजेटमा राख्ने कुरा नैतिक नहुने चेतावनी दिनुभयो।
सुशासनको कुरा गर्थ्यो, कोही छाँटकाँटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
यस्तै पूर्व अर्थमन्त्री एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसपटकको नीति कार्यक्रममा समावेश अमूर्त कुराहरू ठिकै रहे पनि जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने खालका र जनअपेक्षा अनुरूपका नयाँ योजनाहरू नसमेटिएको टिप्पणी गर्नुभयो। उहाँले शक्तिशाली सरकारले ल्याएको नीति कार्यक्रमले फर्स्ट डिभिजन ल्याउनु पर्नेमा सामान्य पास मात्रै भएको तर्क गर्नुभयो।
अमूर्त कुरा त ठिकै छन्, जनताको जीवनमा असर पार्ने ठोस कुरा जुन मान्छेले अपेक्षा गरेको छ त्यो चाहिँ आएन। त्यो सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजनमा आयो।
तर यता सत्तारूढ केही सांसदहरूले भने सरकारको बचाउमा छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यसपटकको नीति कार्यक्रम अर्थतन्त्रलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ, उत्पादन वृद्धि र रोजगारीलाई कसरी प्रवर्धन गर्न सकिन्छ र प्राथमिकता दिन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर आएकाले उत्कृष्ट रहेको दावी गर्नुहुन्छ।
सरकारले 82-83 को लागि नीति कार्यक्रम भर्खर सार्वजनिक गर्यो, सरल हिसाबबाट प्रस्तुत गरेको छ। सार वस्तु र आधारभूत रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई अहिलेको नीति कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ।
यता सत्तारूढ सांसदहरूले सरकारको बचाउमा उत्रिए पनि हरेक वर्ष सरकारले महत्वाकांक्षी योजना र कार्यक्रम ल्याउने तर बजेट व्यवस्थापन र कार्यान्वयनमा भने चुक्ने गरेको परम्परा निरन्तर कायमै छ। यसपटक पनि संसदका दुई मुख्य ठूला दल नेपाली कंग्रेस र एमाले सहित 7 दल सम्मिलित शक्तिशाली सरकारले ल्याउने नीति कार्यक्रममा जनअपेक्षा अलिक बढी नै रहे पनि सोही अनुसार आउन नसकेको टिप्पणी सुरु भएको छ। यद्यपि यसपटक 11वटा ऐन तर्जुमाको लक्ष्यसहितका शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी प्रवर्धन लगायतमा केही महत्त्वपूर्ण योजना र कार्यक्रम तथा लक्ष्य समावेश छन्, जुन सकारात्मक पाटो हो। निजी क्षेत्रसँगै सरकारवाला निकायले पनि यी नीति कार्यक्रम सकारात्मक रहेकाले सोही अनुसार बजेट ल्याउन सुझाव दिएका छन्। अब नीति कार्यक्रममाथि आउँदो 22 गतेबाट छलफल सुरु हुनेछ। उक्त छलफलबाट विगतमा हुँदै आएको नीति कार्यक्रम एकातिर, बजेट अर्कातिर र कार्यान्वयन न्यून हुने समस्या हल गरी देशलाई विकास र समृद्धिको बाटोमा अग्रसरता दिने गरी छलफल अगाडि बढाउन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।